साथीहरू, यति बेला सेन्दाईमा 5 बजेको छ र हामी तिनजना, याम्पु सर, हाम्रो गङ्गा भाइ र म सबिन, हामी तिनजना चाहिँ सेन्दाईको ठमेल बजार भन्छन्, तर हामी चाहिँ सस्तो सस्तो सपिङको लागि हिँडेको। के के किन्छु देखाउँछु म। यो बिल्डिङ त चिनिहाल्नुभयो तपाईँले, सेन्दाईको धरहरा। सेन्दाईको धरहराबारे के छ भनाइ गङ्गा?
हाम्रो उ के के भन्थ्यो भन्थ्यो, तर यो जहाँबाट पनि देखिन्छ यार, जहाँ टुर हुन्छ यहाँनिर हाम्रो रुम छ भने पत्ता लगाइन्छ यो बिल्डिङमा।
है। है, रुम पत्ता लगाउने एउटा चाहिँ यो एउटा चाहिँ के भन्छ त्यसलाई, माध्यम। याम्पु सर अघि अघि, म पछि पछि। तपाईँले टिकटक खोल्नुभयो भने मलाई लाग्छ तपाईँलाई धेरैले मन पराउँछ।
लगभग धेरै बाहिर जान्छ,
है।
म त राम्रो प्रतिभा एउटा
बाहिर कमेडियन टाइपको बनाएको हो त नि,
त्यो बोकेर आएको मान्छे हो नि त। तपाईँहरू अब चाहिन्छ
मैले भने त कमेडी च्याम्पियनमा जानुभयो भने फर्स्ट तपाईँ नै हो।
होइन, त्यो नि मैले कोसिस गरेको थिएँ, फेरि ठ्याक्कै यहाँ भिसा लागेको, नत्र यो साल म सायद कमेडी च्याम्पियनमा गएर
हो।
तिमीहरू हेरिरहेको हुन्छ होला।
म इतिहासमा नाम रचाउँथेँ भन्ने मेरो धारणा है।
सेन्दाईको धरहरा, सेन्दाईको आकाशे पुल है। आकाशे पुल चढ्दैछु म। फर्स्ट टाइम देखेँ यो आकाशे पुल चाहिँ यहाँ। पाइला पाइलामा रुख, हरियो परियो। यति भएपछि चाहिँ सास पनि आनन्दले फेर्न पाइन्छ। सडकको छेउछाउमा यस्ता रुखहरू चाहिँ अपरिहार्य नै लाग्यो है मलाई। यो के हो?
गङ्गटे मेरो पैसा थियो
गङ्गटै हो? हिँड्छ कि हिँड्दैन यो गङ्गटा?
खै भिडियो यस्तो
ए, यो गङ्गटा त खानुको लागि रहेछ नि त वास्तवमा।
हेर्नु न, यस्तो बनाएर
यो त होटलको रहेछ त। म त कुनै एक्जिबिसनहरू
कति त होइन
प्रदर्शनी भनेर खाइदिने हो।
गङ्गटे रहेछ है।
महँगो गङ्गटा होला यो त।
यसको 9200 एन,
यहाँ झिक्ने यहीँ खाइहाल्ने रहेछ।
9200 एन रहेछ यसको चाहिँ। यता पनि महाको ठुलो हुने एकदमै।
हामी फाइनल्ली यति बेला सेन्दाईको ठमेल आइपुगेका छौँ। अब यहाँ के के देखिन्छ म देखाउँछु। यो बजारमा चाहिँ हरेक कुराको अफर चलिरहेछ होइन, एक किन्दा दुई किन्दा एक फ्री टाइपको। भर्खरै हामीले एक येनमा मोबाइल पनि हेऱ्यौँ, तर त्यो चाहिँ मैले भिडियो खिच्न पाइनँ। अरू के के पाइन्छ गङ्गा यहाँ?
नपाउने कुरा के छैन होइन, जारा जारा यो त म यस्तो त बोल्दै यस्तो
मेला चलिराखेको छ यहाँ।
मनुले लगेको यो मैले लगेको 330 एनको एउटा हेडफोन।
कति रुपियाँ रे यो? 330। यहाँ प्राइस नलेखेको चाहिँ
यो प्राइस नलेखेको छ 100 रुपियाँमा रहेछ।
100 रुपियाँ।
अनि प्राइस लेखेको छ नि त्यो त्यति नै हो। अनि मैले एउटा यो यस्तो एयरपोर्ट लगेको मैले यो 1000 एन, यो 1100 एन, 1100 एन चाहिँ जिउ एन।
300 रुपियाँको होइन? 1000। ए, सेन्दाईको सस्तो बजारतिर हामी चाहिँ हामीले वास्तवमा सक्स लिनुपर्ने छ।
यस्तो कभरहरू ग्लासेसहरू है, ब्लु लाइट यो हुन्छ नि,
सक्स कति हो प्राइस?
सक्स 100, ट्याक्स जोडेर 110 है।
100। अब कसरी थाहा पाउने? यो मेरो मोबाइलको पनि कभर लिन्छ यार, हेरिदेऊ त।
यहाँ लेखे हुन्थ्यो यार, यति नै हेरौँ न, हिजो धेरै थियो त घबरा, आज त छैन।
बाट आएको यो पसल चाहिँ खानेकुरा लगायत जे पनि पाइन्छ यहाँ, तर यहाँ चाहिँ आफैले पैसा तिर्नुपर्छ, कोही बस्या हुँदैन पैसा लिनलाई। लिने, स्क्यान गराउने, बारकोडमा प्राइस हाल्ने, पैसा।
एक्सर्साइजहरू हुन्छ नि।
रातभरि काम गर्दा एक्सर्साइज भइहाल्छ होला। टावेलहरू कति?
ह्याको 100।
अनि सबै लगाउँ लगाउँ जस्तो लाग्यो त, अहिले नै दोकानै किनौँ जस्तो लाग्छ।
सब 100।
यस्तो चाहिँ लानुपर्ने छ यार प्लेटहरू, दुईवटा मात्रै दिएको छ चारजनालाई।
यो कति छ? यो स्याम्पू त्यहाँ राख्नेवाला पनि 100।
100 है?
यो 100। सब नलेखेको प्राइस लेस हुन्छ नि, नलेखेको त्यो चाहिँ 100। अलि महँगोवालामा
प्राइस लेखेको प्राइस भइहाल्यो।
नलेखेको चाहिँ 100।
सक्सहरू पनि छ यहीँ, ल लिने होइन?
माथि छ फुल सक्स, यो होइन सक्स, यो हात गर्नेवाला हात छ।
ए, पन्जा सन्जा पनि लिँदा हुने रहेछ।
सब कसैको गर्लफ्रेन्ड छ भने चाहिँ गर्लफ्रेन्ड ल्याएर यहाँ टाटा लिपस्टिक सब किन्न पाउँछ यहाँ।
है?
एउटा रबर छ। सब।
माथि के छ?
अब यो चाहिँ सक्सहरू आयो।
ए ल।
सक्सहरू अनि के भन्छ अर्को टेपहरू अनि
एउटा लान्छु, मसँग दुईवटा त छ।
चस्मा मैले हिजो यहीँबाट लगेको।
100मै होइन?
होइन, यो चाहिँ चस्मा चाहिँ 200, यसको यही प्राइस लेखेको हुन्छ तपाईँको, यी 220 येन।
हो।
चस्मा जुनसुकै चस्मा लिनुहोस् 220 येन।
कुन राम्रो छ एउटा छानिदेऊ त मलाई।
मलाई यार, मलाई हिजो यहीँबाट लिएको थिएँ।
ब्याग दिन्छ दिँदैन चस्मा? 100मा के देला है?
के?
100मा ब्याग देला त?
कहाँ छ ब्याग?
चस्माको ब्याग।
यहाँ लेख्या हुन्छ।
यसको नि पैसा? भयो भयो, त्यो 100 नै हो, 100 नै हो।
100 यो लिने हो?
एकछिन एकछिन म हेर्छु। ऐनाहरू पनि रहेछ है।
त्यो किनौँ न हौ, सक्स लिनु।
यस्तो ब्यागहरू पनि छ है, सामान बोक्ने ब्यागहरू।
कति पर्छ?
100 नै होला, यहाँ लेखेको छैन, 100 नै।
क्यामेराहरू पनि हुनु नि है। 150।
एउटा गोप्रो क्यामेरा तिनीहरू 100मै हुने रहेछ क्या।
नेपालमा होलीमा चाहिँ प्रयोग गर्ने
यो बबल मेड इन चाइना रहेछ।
पिचकारीहरू पनि छ है यहाँ, 100 रुपियाँ मात्र। Whatever you want, 100 yen.
बर्थडेको सामानहरू है, के के पर्छ उ भयो। ओमेदेतोमी भन्ने, ओमेदेतोमी भनेर गिफ्ट।
गिफ्ट। यो चाहिँ प्लेटहरू रहेछ।
प्लेट।
यता माथि चाहिँ के रहेछ खासमा? गङ्गाले भिजिट गराउँदैछ हामीलाई।
यो चाहिँ हामीले हिजो यस्तो हामीले लगेको योमा अलिकति लामोमा हो अहिले त।
सस्तो पसल। योभन्दा नि खाना तातो भइराख्ने के, हटकेसै बरु 500 रुपियाँ लियोस्।
पाउँदैन यार।
हो र?
यस्तो यस्तोमा हामी त यस्तो यस्तोमा पनि लगेको यो।
हामीले खाना लाने हो नि त।
अनि धानुक भाइले लगेको चाहिँ यस्तोमा कालोमा। यस्तो छ नि, धानुक भाइले लगेको चाहिँ यस्तो हो यो।
यस्तोमा लानुपर्छ। भरे लाने।
अनि
हेरौँ न, सुरुमा भिजिट गरौँ पसल।
तर यो डाँडो पोल्ने चाहिँ चक्कु छ नि।
छ हौ, तिमीहरू के गर्नु?
चप्पल। मासु काट्नलाई एकदम इजी। 300 यहाँ।
300।
330 येन ट्याक्स।
हाम्रोमा त छ चप्पल।
अनि चप्पल।
फोर्थ फ्लोर, चौथो तलासम्म चाहिँ यो पसल रहेछ। यहाँ मान्छे बस्दैन, सामान लिने। तल चाहिँ पाँच सातवटा काउन्टर छ, आफै पैसा तिर्ने। लुगाको सेक्सन रहेछ है यो। लुगा मतलब लुगा धुने बाथरुम टाइपको। उता पनि छ, स्टोर रुम हो त्यो। 100 रुपियाँ, सबै 100 रुपियाँ। सस्तो बजार यति घुमिसक्यौँ कि हामीलाई क्यामेरामा हेरिरह होला।
लिने के होइन, किन हेरेर?
अथवा तिनजना के डाका मार्न आए भनेर सोचिरह होला। अब तल जान्छौँ, सक्सहरू लिन्छौँ। यहाँ पुसरले चाहिँ लिनु हुने भयो।
यो चाहिँ
मलाई एउटा छानिदेऊ त।
कुन ठिक होला?
म यो लक यसो यसो गर्दा पनि पोखिन्न यो चाहिँ।
100 रुपियाँ नै हो नि यो?
100।
सबै?
ट्याक्स जोडेर 110 हुन्छ।
तपाईँलाई हल्का घाटा पर्ने भयो, यस्तै लानु।
यो निस्किन्छ कि यस्तो लानु कि डबल डबल लक हुन्छ, यस्तो गर्दा नि यो निस्किन्छ। ऊ त्यही।
हामी भात खाएर जाने हो। भात खाइसकेपछि त्यो चिउरा ब्रेड त हुने हामी।
खाजाको लागि त्यही हो।
यो लाने ल, 100 रुपियाँ। सक्स पनि लियो, टिफिन लियो होइन। कतिको चस्मा रे यो?
220 बवाल छ।
जोन चामलिङ राईले लाउँछ क्या यस्तो। डुब्छु होला तिम्रै यादमा भन्ने गीत। 200 कति रे?
20।
220।
त्यो सेम त्यही देखिरहेको छ तिमी।
होइन, तपाईँलाई भिलियन देखिएको छ।
पुरा है।
लिनु त एउटा तपाईँ पनि। हँ? ल ल।
बुवालाई चिम्टोमा खुवाउने।
ल है अवि सर, बब्बाल छ। 200 नै हो नि होइन?
200।
500 ठट्टायो भने तिम्रो पकेटबाट हाल्छु है म। यो चाहिँ चिप्स नुडल्सहरूको सेक्सन रहेछ। अवि सरले चाहिँ यहाँ 2 PM खोजिराख्नु भएको छ, भेट्नु चाहिँ भएन है। जुसै हो र यो? ह्यान्ड वास टाइपको छ त। हिजो यहीँबाट केटाहरूले के लगेछ जुस भनेर यार, ग्रिन टी ल्याएको थियो।
को?
अलरेडी स्क्यान भन्नु त।
होइन।
ए, स्क्यान गरिसक्यो भनेर चाहिँ। बारकोड देखाउ न, बारकोड त्यो धर्का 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 के।
660 चाहिन्छ।
छैन। ल, कति उठ्यो रे बिल?
660।
हालिदेऊ ल। खै त साथीले दिएको पैसै लिएन त। ल, हाम्रो सपिङ पुरा भयो है आजलाई। सस्तो पसलबाट हामीले 560को सपिङ गऱ्यौँ। यो बजार चाहिँ यति ठुलो छ कि लास्टै ठुलो। 5 मिनट चाहिँ लाग्छ हिँडेर मेन गेटमा पुग्नलाई। जे किने नि हुन्छ यहाँ। हेम्पु सरले यहाँ ट्राउजर किन्नु खोज्नुभएको, प्राइस मूल्य सुनेर हामी बाहिर निस्किन बाध्य भयौँ।
मूल्य
6000 अरे। टी सर्टलाई नै 3000, 3390।
ऊ एमपुराको साथी यार।
Santa Claus. ल, हामी अब चाहिँ एक्जिट हुन लाग्यौँ बजारबाट। हामी निस्क्यौँ ठमेलबाट।
त्यसले हेऱ्यो भने
हामीले अस्ति जुस भनेर ग्रिन टी किनेको थियौँ। हिजो हाम्रो भाइहरूले पनि दुईवटा जुस भनेर ग्रिन टी किनेर आएछन्। तपाईँहरू पनि झुक्किन सक्नुहुन्छ, भाषा चाहिँ बनाउनुपर्छ है। हावाको लहरसँगै ग्रिन लाइटको पर्खाइमा सबैजना।
जाउँ न। यिनीहरू यो गेटमै छैन क्या।
एकैचोटि क्रस गर्न नि मजै हुन्छ है बाटो। यो एरियालाई किन ठमेल भनेको त यो एरिया सबै होटलै होटलको एरिया रहेछ के। होतेरू होतेरू।
सफा सुन्दर सेन्दाई। फाइनली भाइहरू चाहिँ आज फर्स्ट डे काम गरेर आयो। 10 घन्टा काम गर्यो। 10 घन्टा काम गरेपछि यस्तो छ हालत। धानुक भाइ त पुरै निन्द्रामै छ। भाइहरूको लागि मैले खाना बनाएको थिएँ। यस्तै हो विदेशमा, जसले भ्याउँछ उसले बनाउने हो। स्केड्युल छ, केटाहरूले भाँडा धुन्छ, सफा गर्छ। धानुक, आजको एक्सपिरियन्स कस्तो रह्यो भनिदेऊ त। यता हेर न, खुट्टा दुख्यो भन्दै थियो राजेन भाइले चाहिँ।
मेरो त खुट्टा दुख्यो दाइ।
ढाड दुख्यो तिम्रो? राजेनको चाहिँ?
खुट्टा दुखेको दाइ। एकछिन 10 घन्टा 1 मिनट नबसेर, 10 घन्टा 1 मिनट 1 सेकेन्ड नबसेर 10 घन्टा नन स्टप।
पैसा चाहिँ कति कमायो आज?
त्यस्तो पैसा कुरो गर्नु
यस दिनमै केटाहरूले 10-15 हजार कमायो आजलाई चाहिँ। गलेछन् केटाहरू। ठिक छ, मेरो नि पालो आउँदैछ अब। 3 दिनभित्रमा काम स्टार्ट हुन्छ मेरो पनि। यही होला है मेरो पनि हालत।
हान्ने हो दाइ, काम गरेर ठोक्ने हो, निन्द्रा लाग्यो लाग्छ।
राजेन्द्र पनि फाइनली काम सकेर आएको छ केटाहरूसँग। आज कस्तो भयो काम?
काम त दाइ लास्ट गाह्रो भयो नि यार। काम त सजिलो होइन, अब काम नगरेको हुनाले चाहिँ अब 11 घन्टा चाहिँ उभिएर बस्नु पर्दाखेरि चाहिँ यस्तो ढाँड दुख्ने कुरै छोडिदिनु कि। अब पहिलादेखि घरतिर यसो काम गरेको भए हुन्थ्यो, उतिखेर बाबुआमालाई थकाइ लाग्यो, थकाइ लाग्यो बाबु, थकाइ लाग्यो आमा भनेर बस्नु पर्थ्यो। अब त यहाँ कसलाई सुनाउनु त यार, गाह्रो छ दाइ, लास्ट गाह्रो।
तर काम पाउनु नै ठुलो कुरा हो, तत्काल जापान आएर।
त्यो त हो, त्यो त त्यसमा त मान्छु म नि, तर गाह्रो छ दाइ काम गर्नु त जापानमा।
ल ल, बानी पर्छ बिस्तारै।
ओके।
काम पनि गर्न आएको, पढ्न पनि आएको हो, मेहनत गर्नुपर्छ है त।
ओके, गाम्बात्ते कुदासाई।
वास्तवमा मैले लगाइरहेको यो चस्मा र अघि मैले खरिद गरेको यो टिफिनको मूल्य चाहिँ 100 येन रहेछ है। चस्मालाई 200-300 कति भन्दै थियो भाइले, होइन रहेछ। कस्तो छ त यो 100 येनको जोन राई चस्मा, कमेन्ट गर्नु है। चाउचाउ चाउमिन तपाईँलाई निकै मनपर्ने?
कहिले अघाउँदैन 3 प्लेटसम्म।
है। तपाईँलाई म एक दिन थुक्पा पकाएर खुवाउँछु ल, त्यसो भए।
3 प्लेटसम्म चाउमिन खाएको छु। हो।
बफ कि चिकन?
चिकन बफ यो पनि।
मलाई नि असाध्यै मनपर्छ चाउमिन।
रुच्ने।
चाउमिन थुक्पा। तर अब चाउचाउ मात्रै चाहिँ मन पर्दैन।
चाउचाउ नि पहिला पहिला घरमा दुई तिनजना साथीहरू हुन्थ्यो कि चोरेर, पैसा चोरेर कटन किन्ने।
कुन जिल्लामा?
सँगसँगै। अनि त्यत्तिकै अब पकाउँदाखेरि थाहा पाइहाल्ने, त्यत्तिकै जङ्गलमा गए चार पाँचवटा टोक्ने।
एकजना बराबर चार।
एकजना भए।
वाइ वाइ चाउचाउ फ्याँकुम भन्नेलाई के भन्नुहुन्छ त?
सम्पर्क गर्नु भन्नु न मलाई।
मियागीमा सम्पर्क, मियागीमा, सेन्दाईको मियागीमा अविश्वर राईलाई सम्पर्क गर्नु होला है। त्यस्ता चाउचाउ कति खाइन्छ खाइन्छ यहाँ।